विभिन्न सम्पदा क्षेत्रहरूको अध्ययन अवलोकन गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक प्राचीन सम्पदा बस्ती साँखुमा आइपुगेका छौँ। सक्पो जात्रा अर्थात् वज्रयोगिनीको जात्रा नजिकै आइसकेको छ। आज हामी वज्रयोगिनीको जात्रामा वज्रयोगिनी लगायत विभिन्न देवदेवीहरूलाई नगर प्रवेश गराइसकेपछि जात्रा अवधिभरिको 8 दिनसम्म ती देवदेवीहरूलाई राखिने द्योछे अथवा पाहुना घरको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरूले मेरो पृष्ठभूमिमा देखिरहनु भएको ढोका हो द्यो ढोका। यसै ढोकाबाट वज्रयोगिनी जात्रामा वज्रयोगिनी देवी लगायत अन्य देवदेवीहरूलाई साँखु नगरभित्र प्रवेश गराइन्छ। यहाँ आठवटा टोलहरू रहेका छन् र यी आठवटा टोलहरूमध्ये दुई दुईवटा टोलको संयुक्त रूपमा एउटा द्योछे रहेको हुन्छ र यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो मातृभाषामा यसलाई पालिछे भन्ने गर्दछन्। यसरी हरेक वर्ष पालो परेको द्योछेमा वज्रयोगिनी देवीको जात्राको बेलामा देवी देवताहरूलाई उक्त द्योछेमा राख्ने गरिन्छ। यसै जात्राको बेलामा देवी देवताहरूलाई राखिने द्योछेको बारेमा आज हामी अध्ययन अवलोकन गर्नेछौँ र यहाँहरूलाई पनि यसबारे हामी जानकारी गराउनेछौँ। अहिले म साँखुको धुन्ला टोलमा आइपुगेको छु। यो साल्खा टोल र धुन्ला टोलको संयुक्त रूपमा यहाँ नजिकै एउटा द्योछे रहेको छ। म तपाईँहरूलाई उक्त द्योछे देखाउन जाँदैछु, आउनुहोस्। यो धुन्ला गणेश र यो धुन्ला गणेशको नजिकै द्योछे रहेको छ। यहाँहरूले देखिरहनु भएको जुन यो घर हो, त्यो नै द्योछे रहेको छ र 2 वर्ष अगाडि यस द्योछेमा वज्रयोगिनी देवीको जात्राको बेलामा यहाँ देवदेवीलाई राख्ने पालो परेको थियो र त्यस वर्ष यसै द्योछेमा देवदेवीहरूलाई राखिएको थियो। त्यस बेलामा यसै ठाउँमा देवी देवताहरूलाई राखिएको थियो।
यहाँका द्योछेहरूमा देवी देवताहरूको आसन हुँदा मानौँ देवी देवताहरूले सिङ्गो नगरलाई निहालिरहेको अनुभव हुने गर्दछ।
अब हामी तपाईँलाई अर्को टोलमा रहेको द्योछे देखाउन जाँदैछौँ, आउनुहोस्। यो चलाखु टोलमा रहेको देवघर। दुगाहिटी र चलाखु टोलमा जात्रा पालो परेको बेलामा यसै देवघरमा देवी देवताहरूलाई राख्ने गरिन्छ। गत वर्ष यस टोलको जात्राको पालो परेको थियो र त्यस बेलामा वज्रयोगिनी, स्वयम्भू चैत्य, सिगिनी र ब्यागिनीलाई यसै देवघरमा राखेर जात्रा चलाइएको थियो। यसै ठाउँमा नै राखिन्छ देवी देवताहरूलाई। गत वर्ष यहाँको जात्राको पालो पर्दा यही ठाउँमा नै देवी देवताहरूलाई राखिएको थियो, जसमा वज्रयोगिनी, स्वयम्भू चैत्य, सिगिनी, ब्यागिनीहरूलाई यहाँ राखिएको थियो। अब हामी तपाईँलाई अर्को टोलमा रहेको द्योछे देखाउन जाँदैछौँ, आउनुहोस्। अहिले म यो सुन टोलमा आइपुगेको छु। यहाँ पनि एउटा द्योछे रहेको छ। आउनुहोस्, त्यो द्योछेलाई हामी हेरौँ, अवलोकन गरौँ। सन्तवा द्योछे। म अहिले यो सुनटोलमा रहेको द्योछेको घर अगाडि आइपुगेको छु। यो इपाटोल र सुनटोलको जात्राको पालो पर्दाखेरि यस द्योछेमा देवी देवताहरूलाई विराजमान गराइन्छ।
अहिले यो सहर शान्त छ। यी पालिछेहरू खाली छन्।
तर जात्राको दिन जब वज्रयोगिनी मासुखा माजु चिबादो सहरमा ओर्लिनुहुनेछ, तब यी गल्लीहरू श्रद्धा र भक्तिको स्वरले गुन्जिनेछन्।
र अन्तमा म इल्ला टोल आइपुगेको छु। यसपालिको जात्राको पालो यसै इल्ला टोलमा परेको छ। यहाँ हामी देख्न सक्छौँ, अहिलेदेखि नै जात्राको तयारीको कार्यहरू भइरहेको छ। रङरोगनको कार्य, सरसफाइको कार्यहरू हामी यहाँ चारैतिर देख्न सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ जात्राको तयारी हुँदैछ। यहाँ मन्दिरहरूको छानोहरू रङरोगन भइरहेको छ। त्यस्तै गरेर मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ भजनको डबलीहरू पनि तयार गरिँदैछ। यहाँ दाफा भजनको लागि यो डबलीहरू तयार गरिरहेको यहाँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ यो देउछेमा पनि रङरोगन गरिँदैछ। यहाँले देख्न सक्नुहुन्छ, यो देवघर यसपालि यसै ठाउँमा जात्राको पालो परेको छ र यो देवघर यहाँले देख्न सक्नुहुन्छ, निर्माण कार्य भइरहेको छ यसमा। र यो निर्माण कार्यलाई, जात्राको लागि निर्माण कार्यलाई यहीँ रोकेर एकै तलामा छानो राखेर भए पनि यसको रङरोगन गरेर तयारी गरिँदैछ र यसै देवघरमा यसपालिको जात्रामा देवी देवताहरूलाई भित्र 4 दिन र बाहिर 4 दिन राखिने गरिन्छ र जात्रा चलाइन्छ।
विशेष गरी यसपटक इल्ला टोलमा एउटा फरक दृश्य देखियो। भवन अधुरो छ र निर्माण कार्य जारी छ, तर इल्ला र पुखुलाछी टोलका बासिन्दाहरूको उत्साहमा कुनै पनि कमी छैन। एक तलाकै भए पनि अस्थायी छाना हालेर देवी देवतालाई स्वागत गर्ने उनीहरूको यो निर्णयले एउटा ठूलो सन्देश दिएको छ। आस्था भौतिक संरचनामा मात्र होइन, मानिसको हृदयमा जीवित हुन्छ।
यहाँ जात्राको रौनक अहिले नै सुरु भइसकेको हामी देख्न सक्छौँ।
भौतिक संरचना जस्तोसुकै होस्, परम्परा र आस्थामा कहिल्यै सम्झौता हुँदैन यहाँ। यी हातहरूले केवल इँटा र सिमेन्ट मात्र होइन, एउटा जीवन्त इतिहासलाई पनि थामिरहेका छन्।
यी देउछेहरू केवल ढुङ्गा माटोले बनेको घर मात्र होइन, यो त साँखुको गुठी, परम्परा र समुदायहरूलाई जोड्ने प्रमुख कडी हो।
8 दिनको यो पालिछे बसाइपछि मात्र देवताहरू फेरि खटमा चढेर आफ्नो मूल मन्दिरतर्फ लाग्दछन्। ढुङ्गा र माटोको घर त बन्दै गर्ला, तर साँखुवासीहरूले आफ्नो संस्कृति र परम्पराको जुन घर पुस्तौँदेखि जोगाएर राखेका छन्, त्यो साँच्चै अतुलनीय छ। अर्को पटक तपाईँ साँखु आउनुहुँदा यी पालिछेहरू र यहाँको मौलिकताहरूलाई नजिकबाट नियाल्न नभुल्नुहोला।
चैत्र शुक्ल पूर्णिमादेखि यस साँखु नगरमा सक्को जात्रा अर्थात् वज्रयोगिनीको जात्रा सुरु हुँदैछ। यहाँहरू पनि यो जात्रा हेर्न नभुल्नुहोला, नछुटाउनुहोला।